यस्तो गर्नुहोस् त, यस्तो यो हात चाहिँ माथि गर्ने है, यो है। तपाईँ कहिले जहिले पनि गर्दा चाहिँ बिहान जस्ट 20 मिनट भन्छ भने त अब तपाईँ कति सक्नुहुन्छ है, बिस्तारै बिस्तारै। फेरि खुट्टा फ्र्याक्चरहरू छ भने चाहिँ नगर्नुहोस् है, फेरि एडभाइस है, डक्टरको एडभाइस लिनुहोस् है।
यो त ठमेलमा गएर नाचे हुँदो रहेछ।
यसले चाहिँ ठ्याक्कै ग्राभिटीको अपोजिटमा जान्छ, त्यसले गर्दाखेरि हाम्रो एकदम हार्टबिट बढाउँछ। गर्नुहोस् त, गर्नुहोस् त, तपाईँको एकदम राम्रो हुन्छ कि। किन भन्दा साइकोलोजी चेन्ज गर्नु फिजिकल चेन्ज गर्नै पर्छ कि, नत्र साइकोलोजी चेन्ज हुँदैन है। गर्नु बाबु, अब सबै ठिक हुन्छ, टाउको देख्यो ठिक हुन्छ है, त्यो सिक्नुपर्छ है अब है, आफै ल thank you, thank you.
टाउको देखेको
चाहिँ अब बढाउँदै लाने दिनमा तपाईँले धेरैचोटि गर्नु सक्छ। जसरी यो एउटा चाहिँ हाम्रो फियर हटाउने हो, अर्को चाहिँ हामी बडीलाई कसरी चाहिँ यस्तो हुन्छ कि तपाईँ कन्सियस माइन्डलाई चाहिँ हामीले ओभरकम गर्नुपर्छ कि है। बेला कन्सियस माइन्डले डर देखाउँछ होइन, त्यस्तो हुन्छ। अनि कहिले कहिले चाहिँ फेरि अब तपाईँको अनकन्सियस माइन्डमा बडीमा बसेपछि अनकन्सियस माइन्ड ड्राइभ गर्छ नि त होइन, कतै जानु लाग्यो भने अर्कोतिर लगिरहन्छ, कन्सियसलाई फेरि अनकन्सियसले ड्राइभ गर्छ कि। त्यो चेन्ज गर्नुलाई स्टेज चेन्ज हुन्छ, स्टेज चेन्ज गर्नुपर्छ है।
जस्तो तपाईँले
यो चाहिँ एउटा चाहिँ तपाईँले डेली रिचुअलमा हेबिट बसाल्यो भने तपाईँ अटोमेटिक अथवा अवेरनेस, बडी अवेरनेस हुन्छ कि। माइन्ड मात्रै मेमोरी होइन त, बडी नै मेमोरी हो कि। अनि तपाईँलाई थाहा हुन्छ, ठ्याक्क थाहा भएपछि या मेरो सबकन्सियस अनकन्सियस माइन्डले चाहिँ यो गर्दैछ है भन्ने अवेर हुन्छ कि। यति गइरह्यो भने तपाईँ अवेर त भयो नि त। त्यो अवेरनेस, बडी अवेरनेस पनि बढाउनुपर्छ कि। किन भन्दा हामीले जे कुरा नि लिभरेज भन्छ नि होइन, अघि अब हाम्रो कर्णज्यूले भन्नुभएको जस्तो होइन, क्यापासिटी इन्हान्स त गर्नु पऱ्यो नि त होइन।
पानी स्मार्ट मान्छेले पानी खान्छ
त्यो गर्नुको लागि चाहिँ तपाईँको अझै यो हाम्रो इस्टर्न उसमा चाहिँ धेरै राम्रो
नेपाली मान्छे